रिपिट ब्रिडिङै हो, होइन? रिपिट ब्रिडिङ भन्छौँ नि, चारचोटि उल्टी भयो। पहिलो काम के हेर्नु भन्दाखेरि चाहिँ यो गाईले 19देखि 21 दिनको बिचमा कराउँछ कि कराउँदैन, पहिलो त्यो हेर्नु पऱ्यो, बुझ्नुभयो नि? 19देखि 20 दिनको ग्यापमा चाहिँ कराउनु पऱ्यो क्या। हप्तै पछि कराउँछ कि 10 दिनमा कराउँछ, तपाईँले विचार गर्ने पहिलो। दोस्रो भनेको यसको सेप कस्तो फाल्छ त। बाक्लो सिगान जस्तो सेप फालेको छ भने पाठेघरमा सङ्क्रमण छ। तपाईँ जति खेप लगाउनुहोस् त्यो गर्भ बस्नेवाला छैन।
त्यो बाक्लै छ जस्तो लाग्छ यसको होला।
सफा हुन पर्यो, सफा एकदम ट्रान्सपेरेन्ट, भुइँमा झरिसके पछाडि सेतो, त्यो भुइँमा झरिसके सेतो पनि होस् तर भुइँ पनि देखियोस्, त्यस्तो छ भने पाठेघरमा सङ्क्रमण छैन। त्यो दुईवटा कुरा विचार गर्नुहोस् है। यदि पहेँलो छ, सिगान जस्तो छ भने पाठेघरमा सङ्क्रमण छ, तपाईँ 20 खेप लगाउनु न, गर्भ बस्दैन है।
अस्तिको चोटि चाहिँ बाक्लो फाले जस्तो लाग्यो, भोलिपल्ट करायो।
सफा छ, ट्रान्सपेरेन्ट छ भने के गर्ने, बिहान कराएको छ भने साँझ लगाउने, होइन?
यमुना थाहा छैन, भैँसामै हेर्नु पर्छ।
साँझ लगाउनु भयो भनेपछि भोलिपल्ट बिहान पनि लगाउने। कहिलेकाहीँ के हुन्छ, उत्तेजनापन लामो जान्छ। यो चाहिँ के हुन्छ, अन्डा कति बेला निस्किन्छ, जब उत्तेजनापन सकिन्छ अनि मात्रै अन्डा झर्ने हो क्या। त्यही भएर दुई खेप पनि लगाउने त्यस्तो अवस्था छ। तर।